प्राप्त भएको छ। यसले यहाँहरू अझै सम्मानित हुनुभएको छ। मैले त बार बार नगरपालिकाबाट धेरै प्रोत्साहन, धेरै सम्मान प्राप्त गरिसकेको पनि छु। अत्यन्तै खुसी लाग्यो। मसँगै बहिनी मुनाको त्यो ऐतिहासिक उपलब्धि, जिनमायाको त्यो उपलब्धि मैले अहिले मात्रै थाहा पाएँ। स्याङ्जाकै भएर पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यो प्रोत्साहन, हजुरहरू जनप्रतिनिधि हुनुहुन्छ, जनताले अत्यन्तै धेरै आशा अपेक्षा तपाईँहरूसँग राखेको छन्। अब कार्यविधि कति कठिन छ, कानुनी रूपमा लागू गर्नका लागि कति अप्ठ्याराहरू छन् होला, र पनि जनताले केवल तपाईँहरूको मुख ताकेको हुन्छ, केवल तपाईँहरूसँग आश गरेका छन् र ती आशाहरूलाई, ती अपेक्षाहरूलाई परिपूर्ति गर्नका लागि तपाईँहरू जहाँ हुनुहुन्छ, ती आशा जुन आश तपाईँहरूमाथि गरिएको छ त्यो भरोसा नटुटोस्, त्यही अपेक्षा गर्छु। हामीले जुन माया ममता पाइरहेका छौँ विकासका निम्ति पुतली बजार वास्तवमै एउटा उदाहरणीय नगरपालिकाको रूपमा पनि हामीले सुन्ने गरेका छौँ। बसाइ टाढा हुँदा पनि यहाँको बारेमा धेरै चासो रहन्छ र आज यहाँहरूसँग साक्षात्कार गर्नु पनि पाइयो। म गल्याङको यो च्याम्बसको मेलाको अवसरमा अहिले गल्याङमा थिएँ, त्यहाँबाट यहाँ आएको छु र भर्खरै गल्याङ फर्किहाल्नुपर्ने छ, त्यहाँ कार्यक्रम सुरु हुने बेला भयो। पुनः एकचोटि नगरपालिकाप्रति मेयरज्यू, उपमेयर महेश पुरी मेरो शैक्षिक गुरु पनि हुनुहुन्छ, उहाँसँग मैले विद्या आर्जन गरेको पनि छु। चेतनाका सिद्धान्तका केही पाठहरू उहाँसँग पढेको पनि छु। आदरणीय गुरुकै अगाडि म यहाँ यसरी सम्मानित हुन पाउँदा म व्यक्तिगत रूपमा राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालका तर्फबाट पनि मुरी मुरी आभार, कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हस्, धन्यवाद।